सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
अग्नि उत्पन्न गर्छ।
समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत र नमन।
त्यसै गरी साइली औँला, कान्छी औँला र बुढी औँलालाई यसरी जोड्यो भने प्राण मुद्रा, यसले शरीरमा प्राणको आवत जावतलाई बढाउँछ।
आज हामी बर्दिया जिल्ला बारबर्दिया नगरपालिका वडा नम्बर 6 जयनगरमा भइरहेको योग शिविरमा छौँ। यो शिविरमा पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी आदरणीय गुरु लवदेव मिश्रजी हुनुहुन्छ।
अनि कसैलाई किडनीसँग सम्बन्धित समस्या छ, पिसाबसँग सम्बन्धित समस्या छ।
आजको यो कार्यक्रम यहाँ समक्षमा हामी प्रस्तुत गर्दैछौँ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमा अमृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। यो हामीले जुन पाँचवटा मन्त्र उच्चारण गर्यौं, यी पाँचवटा मन्त्रहरूमा पहिलो मन्त्रले हाम्रो बुद्धिलाई प्रभाव पार्छ, दोस्रो मन्त्रले हृदयमा प्रभाव पार्छ अर्थात् साहस उत्पन्न गर्छ, तेस्रो मन्त्रले जसलाई स्वाध्याय मन्त्र भन्छ, गुरु शिष्य सम्बन्धलाई प्रगाढ बनाउँछ, अर्थात् आमा छोराको सम्बन्ध, गुरु शिष्य सम्बन्ध, पति पत्नी सम्बन्ध, जो सम्बन्धको कुरा छ त्यसमा कुनै द्वेष नहोस्, कुनै किसिमको दरार नआओस्, यस किसिमको भाव उत्पन्न गर्छ। चौथो मन्त्र भगवानका प्रति समर्पित गराउँछ। अनि पाँचौं मन्त्रले जे मैले प्राप्त गरेको छु यो परमात्माले मलाई सबैलाई बाँड्नका लागि दिएको। यदि म कुनै राष्ट्र सेवामा छु भने पनि मेरो सेवा एक एक व्यक्तिले, पशु पंक्षीले, वनस्पतिले पाउनुपर्छ। यदि म कुनै ज्ञानले भरिएको छु भने मेरो ज्ञान सबैतिर फैलिनुपर्छ। त्यसैले योग व्यक्तिका लागि मात्र होइन, योग परिवारका लागि हो, योग समाजका लागि हो, योग राष्ट्रका लागि हो। त्यो भाव यसले उत्पन्न गराउँछ। त्यसकारणले हरेकका परिवारभित्रबाट योग हुनु आवश्यक छ। यहाँहरू यहाँबाट योग सिकिसकेपछि आफ्नो घर परिवारभित्र पनि यो योगलाई प्रवेश दिनुहोस्। यहाँहरूका बालबालिकाहरू संस्कारित बनुन्, यहाँहरूका बालबालिकाहरू लागु औषधमा लाग्न नपाउन्, यहाँहरूका बालबालिकाहरू कुनै अपराधमा भोलि संलग्न नहुन सकुन्, यसका लागि योग आवश्यक छ। त्यसैले हाम्रो कर्तव्य हो योग घरभित्र प्रवेश दिनुपर्छ, योग समाजभित्र प्रवेश दिनुपर्छ ताकि समाजमा अराजकता नहोस्। योग राष्ट्रभित्र प्रवेश दिनुपर्छ, मेरो कल्पनाको राष्ट्र बनोस्। आउनुहोस्, हामी आफ्नो आफ्नो ठाउँमा उभिनेछौँ।
र राष्ट्र वन्दना गर्नेछौँ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आउनुहोस्, सुरुवात गरौँ। 1 2 1 2 1 2 1 2। अब अलिकति जवान मान्छे बिस्तारै अलिकति बढाउन सक्छौँ, यसरी अलिकति बढाउँदै जान्छौँ। बुढापाका मान्छे यति मात्र गर्दा हुन्छ। यो देख्दा साधारण देखिन्छ तर यसको प्रभाव निकै बढी छ।
श्वास सामान्य। 2, सास लिएर, सास लिएर, पुरा सास लिएर, पुरा सास लिएर। 3, सासलाई छोडेर, सास पुरा छोडिदिएर। 4, सासलाई लिएर, बायाँ खुट्टा पछाडि सासलाई लिएर, बायाँ खुट्टालाई पछाडि सासलाई लिएर, पुरा सास लिएर, पुरा लिएर रोक्नुहोस्। 5, सासलाई छोडेर नाइटोमा हेरौँ, नाभिमा सास छोड्ने, दृष्टि नाभिमा। 6, श्वासलाई सामान्य, नलिने नछोड्ने, बराबरमा छोडिदिने, जाओस् या छुटोस्, सामान्य। 7, यहाँनिर श्वासलाई लिने, पुरा श्वास लिदिने, लिएर एकछिन रोक्ने। 8, फेरि श्वासलाई छोडिदिने, छोडेर जे होस् श्वासको वास छोडिदिने, छोडेर रोकिदिने। 9, बायाँ खुट्टा अगाडि, दायाँ खुट्टा पछाडि, श्वासलाई लिएर। 10, श्वासलाई छोडेर खुट्टा अगाडि। 11, श्वासलाई लिएर माथि। 12, नमस्कार। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब यहाँहरूले सिक्ने गरी गर्छौँ है त। 1, सास सामान्य। 2, हातलाई माथि यसरी उठाइदिने, घुमाएर। 2, सास लिएर। 3, सासलाई छोडेर यसरी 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 यो निधारलाई घुँडामा लगाउने कोसिस गर्ने। बायाँ खुट्टा पछाडि। 4, बायाँ खुट्टा पछाडि। 5, दुईटै खुट्टा पछाडि। 6, घुँडा टेकौँ, छाती टेकौँ, चिउँडो टेकौँ, श्वास सामान्य। 7, श्वास लिएर, पुरा श्वास लिएर। 8, श्वासलाई छोडेर फेरि नाइटोमा हेर्ने। 9, बायाँ खुट्टा अगाडि, दायाँ खुट्टा पछाडि, सास लिएर। 10, दुईटै खुट्टा अगाडि, श्वास छोडेर। 11, श्वास लिएर माथि, यसरी पछाडि। 12, गरिराख्छौँ पसिना नआउन्जेल है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब यसपछि हातलाई यसरी टेकौँ, पसिना आउँछ अहिले। आइसक्यो? अच्छा, कतै आयो कतै आएको छैन। 1, 2, 3, 1, 2 3, 1 2 3, गर्दै जाउँ। 1 2 3। ल अब है त, अब अलिक चाँडो अर्यालजी, तपाईँको र मेरो पालो। 1 2 1 2 1 2 1 2 1 2 1। गर्दै हुनुहुन्छ? धन्यवाद, बसौँ। यसरी श्वासलाई छोडेर रोकेर राख्छ सबैजना। हेरौँ, यसलाई एकपल्टमा आधा मिनटदेखि 1 मिनटसम्म के गर्ने? रोक्ने। कहाँ रोक्ने? जहाँ गएका छौँ त्यहीँ रोक्ने। यसलाई के भनिन्छ? मण्डुकासनको पहिलो प्रक्रिया। मण्डुकासनका दुईटा प्रक्रिया छन्, त्यसमध्ये यो के हो? पहिलो प्रक्रिया। त्यसपछि दोस्रो मण्डुकासनको प्रक्रिया यस्तो हुन्छ, यस्तो। अब यो बायाँ हात तल गयो, किन गयो? प्रश्न त उठ्ला नि, बायाँ हात नै किन गयो, दाहिने हात जानुपर्ने? यसका पछाडि कारण छ। यो ठ्याक्कै तपाईँले जहाँ राख्नुभयो यो भागले तपाईँको प्यान्क्रियाजलाई दबाउँछ, अर्थात् अग्नाशय, जसको जहाँबाट रस कम निस्केर सुगर हुन्छ, त्यो सुगर हुन नपाओस् भनेर हेर्नुहोस् यहाँ थिच्यो, त्यसपछि यहाँ थिच्यो। कलेजोलाई थोरै दबाब दिए पनि पुग्छ, तर प्यान्क्रियाजलाई दबाब बढाउनु पर्छ, त्यसैले बायाँ हात अब दबाउँदै जान्छ। श्वासलाई छोडेर रोकेर राख्छ, रोकेर राख्छ, आधा मिनटदेखि 1 मिनटसम्म रोकेर राख्छ। श्वास लिएर माथि आउँछ, फेरि जान्छ, फेरि जान्छ, यसरी नै आधा मिनटदेखि 1 मिनटसम्म त्यही रोकिराख्छ। अब यसपछि के गर्छौँ? शशकासन। श्वासलाई माथि लिन्छौँ, पुरै माथि लिन्छौँ। अब श्वासलाई छोडेर यो निधारलाई भुइँमा लगाउँछौँ, पछाडितिर खुट्टा नितम्ब र कुर्कुच्चा जोडिएको हुनुपर्छ। सुट्टर हो लेरी जोटैले रह्यो, ऊ छुटी तो बात नहीं बनी। अब यसपछि वक्रासन। वक्रासन के? वक्रासन। नाउ फेरि याद गर्यो, काल जनप्रतिनिधि भर पूछ किन आइबो? आउनुहुन्छ। वक्रासन पुरा योगी, पुरा यो योगमय गाउँपालिका भइहाल्छ त्यसपछि। वक्रासन, वक्रासन यसरी वक्रासन। साइड चेन्ज, अर्कोतिरबाट वक्रासन ऐसी।
यो पल्टिन सक्छ भन्ने।
यसले पेटका लागि, डायबिटिजका लागि अर्थात् सुगरका लागि निकै महत्त्वपूर्ण आसन। वक्रासन रामबाण हो, यो रामबाण। गौमुखासन। यसरी यसलाई यो कुर्कुच्चालाई कहाँ राख्छौँ? मलद्वारमा। बायाँ कुर्कुच्चालाई मलद्वारमा राख्छौँ। त्यसपछि दाहिने खुट्टालाई गाईको मुख जस्तो बनाउँछौँ। यो गाईको मुख जस्तो भयो। अब दाहिने हातलाई माथि लगेर जान्छौँ, देब्रे हातलाई तलबाट समात्छौँ। यसरी समातिसकेपछि रोकेर राख्छौँ। कति? आधा मिनटदेखि 1 मिनटसम्म। चेन्ज, अर्कोतिरबाट side change, side change, side change. गर्रा वडाध्यक्षजी ना। पहिलो नम्बर मण्डुकासन, दोस्रो नम्बर शशकासन, तेस्रो नम्बर वक्रासन, चौथो नम्बर गौमुखासन। यी चारवटा आसनहरू पेटका लागि। अब यी चारवटा आसन गर्दाखेरि एउटा तरिका आज सिकाइदिन्छु, यसलाई बढी प्रभाव पर्ने तरिका। जस्तै यी चारैवटा आसनमा मानव गोमुखासन गर्नुभएको छ, यसैमा कपालभाती गरिदिनु होला सँगसँगै, यसको प्रभाव बढिहाल्छ। यो कसरी प्रभाव पर्छ? आगोमा घी हाल्दा जस्तो प्रभाव पर्छ नि, त्यस्तै प्रभाव पर्छ। यहाँहरूलाई थाहा छ आगोमा घिउ हाल्दा के हुन्छ? त्यस्तै हुन्छ। यहाँ पनि एकदम आरोग्यताको ज्वाला बढ्छ। यति भइसकेपछि मान्छे पीडित, दोस्रो कुरा ढाड कम्मरबाट बहुत पीडित हुन्छ। ढाड कम्मरका पनि चारवटा गर्छौँ। कति गर्छौँ? चार। पहिलो मकरासन, दोस्रो भुजङ्गासन, अनि यो सर्प हो, भुजङ्ग भने सर्प हो, त्यसको पनि ढाड कम्मर कहिले दुख्दैन। दोस्रो भुजङ्गासन, गोही सर्प सलह, सलभासन, सलह फटेङ्ग्र टाइपको हुन्छ नि सलह, त्यसको पनि ढाड कम्मर कहिले दुख्दैन। यो बडो वैज्ञानिक रूपमा राखिएको छ। त्यसपछि के मर्कट भने के हो? बाँदर। बाँदरको पनि कहिले ढाड कम्मर दुख्दैन, किनभने त्यसैले ऊ यहाँबाट उहाँ छलाङ लगाउँछ, उहाँबाट उहाँ छलाङ लगाउँछ। त्यसैले यी चारवटा जुन जीवहरू छन्, हजुर, यी चारवटा जीवका नामले यो राखिएको छ। पहिलो नाम के? मकरासन, दोस्रो भुजङ्गासन, तेस्रो शलभासन, चौथो मर्कटासन। यति याद गर्नुहोला है त। पेटको कुरो भयो, ढाडको कुरा भयो, यी सबैभन्दा बढी रोगी यसैका हुन्छ, पेट र ढाडका। यति ठिक गरिदियो भने कतिपय मान्छे ढाडका नाममा कोही हस्पिटल जान्छ भने दुःख पाउँछ, पेटका नाममा कोही हस्पिटल जान्छ भने दुःख पाउँछ। पेटको वास्तवमा कुनै औषधि नै छैन खास गरी, त्यो एउटा औषधि दियो भने त्यसले अर्को रोग निम्त्याउँछ। ढाड कम्मरको त पेन किलर बाहेक केही छँदै छैन, छँदै छैन। त्यसैले यो सचेत हुन आवश्यक छ। यस्तो किसिमको जालो छ, औषधिको यस्तो माफिया छ, त्यो माफियालाई क्रस गर्न कोही मान्छे सक्दैन। दुनियाँका ठुला ठुला सत्तालाई गिराइदिन्छ त्यो माफियाले, त्यस्तो किसिमको स्थिति। त्यसैले हामी यस्ता निर्धन देशका व्यक्तिहरूले यति कुरा थाहा पायौँ भने हाम्रो देश समृद्ध हुन्छ। यदि यहाँ औषधि मात्र, जति औषधि हामी ढाड कम्मर र पेटका नाममा खान्छौँ, त्यति औषधि मात्र यदि हामीले रोक्न सक्यौँ भनेपछि त्यो विकास निर्माणमा त्यो बजेट लाग्यो भनेपछि यसको 3 गुणा बढी काम हुन्छ रे, 3 गुणा बढी काम हुन्छ। मकरासन गरौँ सबैजना। मकरासन म भन्दै जान्छु, तपाईँहरू गर्दै जानुहोस्। मकरासन, मकरासन, हाँ बन्जाउ गोही एक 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 गोडा, एक एक खुट्टा, एक एक खुट्टाले मकरासन, दुवै खुट्टा एकसाथ। अब बायाँ हातलाई तल राखौँ, यो 5-5 राउन्ड गर्नुहोला एउटै विधि। दायाँ हात पेटमा गरौँ। अब श्वास लिएर पुरा यसरी राखौँ, बायाँ तल दायाँ माथि। अब उठाउँ, श्वास लिएर पुरा उठाइदिउँ, रोकेर राखौँ, होल्ड होल्ड गरेर राखौँ, होल्ड गरेर राखौँ, पुरा उठाउनुहोस्, चाहे जे भइहालोस् आज दाउमा लगाइदिनु होला। श्वास। अब यसपछि यति भइसकेपछि तिर्यक भुजङ्गासन तेस्रो, खुट्टालाई फट्याइदिउँ, खुट्टालाई अब हात टेकौँ, हात टेकौँ, उठाउँ, तिर्यक भुजङ्गासन। अब दाहिनेतिर फर्क्यौँ, दाहिनेतिर फर्केर देब्रे खुट्टालाई हेरौँ, हेरेको हेरे, हेरेको हेरे, रोकिराखौँ, हेरिराखौँ, हेरिराखौँ।
तपाईहरु चाहिँ कपाल पनि नहल्लाउनु होला। युगपतिजीले कहाँ फसाइदियो तपाईहरुलाई? श्वास लिएर तल आउनुहोस्, श्वास लिएर माथि फेरि युगपतिजी उठाऊ, अर्को साइड रोकेर राखौँ, श्वास छोडेर तल। यसरी 5 राउन्ड यता, 5 राउन्ड यता है। यसरी 5 राउन्ड, ढाड कम्मर दुख्नेले 5 राउन्ड यता, 5 राउन्ड यता। अब यसपछि चौथो यसको विधि, हातलाई उठाउँ, यो अलिक कठिन पनि छ, उठाउँ, यो खुट्टा जोडौँ, खुट्टा जोडौँ, खुट्टा जोडौँ, हो उठाउँ, रोकिराखौँ आधा मिनटदेखि तल तल, खुट्टा तल, खुट्टा तल, हाकिम साहब खुट्टा तल, रोकिराखौँ। श्वासलाई सकिन्छ रोकेर राखौँ, सकिँदैन सामान्य राखौँ, तर रोक। अरे ऊ कहाँ गयो बनी ऐसे वडाध्यक्षज्यू, श्वास छोडेर तल। धन्यवाद। शलभासन, हत्केलालाई तिघ्रा मुनि राखौँ, तिघ्रा मुनि, जाँघे टरे, हात हिनलाई के धरो र एक एक खुट्टालाई उठाउँ, श्वास लिएर, अरे ठेउनी से टरे नहीं, जांग से ऊपर, हाँ उठाओ। वडाध्यक्ष जी आज नहीं छोड़ हमके, हमार प्रतिनिधि हो कहूँ, हमार हसुई पर टाउको तल, श्वास छोडेर तल, अर्को अर्को खुट्टा, श्वास छोडेर तल, दुवै खुट्टा एक साथ, वडाध्यक्षज्यू उठाउँ, रोकेर राखौँ, रोकेर राखौँ, रोकेर राखौँ, रोकेर राखौँ। मञ्चका खुट्टा नहल्नु, अलि सिधा, खुट्टा सिधा। मञ्चवाला साथीभाइहरू दोस्रो पल्ट मञ्चमा चढ्ने कि नचढ्ने सोच्नु होला राम्ररी। खुट्टा तल। अब यसपछि बायाँ हात पृष्ठभागमा राखौँ, दायाँ हात तनक्क तन्काइदिउँ, दायाँ हात तनक्क तन्काइदिउँ, श्वास लिएर माथि। यति बेला नबिग्रिएको कुरा बिग्रिन्छ कहिलेकाहीँ, हात माथि उठाउँ मात्रै, रोकेर राखौँ, रोकेर राखौँ। मेरो साथ यो हात, यो हात उठाउँ, यो हात उठाउँ, उठाउँ, त्यो खुट्टा उठाउँ, अर्को खुट्टा, हो हो हो, बस बस, रोकेर राखौँ, रोकेर राखौँ। हो वडाध्यक्षज्यूले ठिक गर्नुभएको छ। रोकेर, अरे उपर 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 उपर, श्वास छोडेर तल, हात चेन्ज चेन्ज चेन्ज, माथि उठा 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 उठाओ, रोकेर राखौँ, होल्ड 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 होल्ड, रोकेर श्वास छोडेर तल, बस। दुवै हात पृष्ठभागमा राखौँ, उठाउँ अगाडिको भाग उठाउँ, उठाएर रोकिराखौँ। अब पछाडिको भाग पनि उठाउँ, दुईटै भाग उठाउँ, यो पति अगाडि पछाडि दुईटै। समय थोरै रोकिराखौँ, 1 मिनटसम्म रोक्नु छ, छुट आज आधा मिनटसम्म मात्र यहाँलाई। श्वास छोडेर तल। यसपछि अर्कोतिर फर्किनुहोस्, मर्कटासन। ढाड कम्मरका 4वटा गराइसकेपछि त्यसपछि बसाउँछौँ अनि बाँकी कुरा पछि गराउँछौँ। मर्कटासन अर्कोतिर फर्किनुहोस्, यसरी यसरी, उता, ठिक छ, यसरी हातलाई ठिक जति सक्नुहुन्छ गरौँ गरौँ, खुट्टा यसरी गरौँ, यहाँ जसरी मञ्चमा हुँदैछ त्यसरी हातलाई यसरी फैलाउँ, खुट्टा खुम्च्याउँ, खुट्टा खुम्च्याउँ, खुट्टा खुम्च्याउँ, हो। अब घुँडामाथि घुँडा दाहिनेतिर फालौँ, घुँडामाथि घुँडा, अरे रे रे नाइ भाइ साहब, घुँडा मारेर थोरै भने घुँडामाथि घुँडा, यस्तो यस्तो दाहिनेतिर, घुँडामाथि घुँडा, ए मेयर साहब जस्तो, हो, टाउको अर्कोतिर, टाउको अर्को साइड। ओ हेर्नुहोस्, ओ उहाँले त हजुरकै सामनेमा गर्दै हुनुहुन्छ अध्यक्षज्यू, दुईजनाले हो। साइड चेन्ज, अर्को साइड। रोकिराख्नुहोस्, रोक्नुहोस्, रोकिराख्नुहोस्, रोकिराख्नुहोस्। घुँडामाथि घुँडा बल गर्नुहोस्। मेयर साहब थोडा जोर लगा के, थोडा जोर लगा के, घुँडा उठे बसेन घुँडामाथि। ओ थोरै हुनासाथ त वडाध्यक्षज्यूको फुर्ती बढिहाल्छ। यो पेटका लागि हो, यो ढाडका लागि हो, यसमा पर्दैन, पेटका लागि हुँदा चाहिँ पर्छ। ल धन्यवाद। अब खुट्टालाई 1 फुटदेखि 1.5 फुटको दूरीमा राख्नुहोस्। मर्कटासनको दोस्रो रूप। खुम्च्याएर, खुम्च्याएर 1 देखि 1.5 हो। अब घुँडाले खुट्टाको पन्जालाई छुनुस् या खुट्टाको तलुवालाई छुनुस्, छुनुस्, जानुस् साइडतिर, जानुस् साइड, जानुस्, हो जानु हो। नजान्ने भएमा मञ्चतिर हेरिहाल्नु होला, मञ्चमा हुँदैछ। अर्को साइड, साइड चेन्ज। आज केही न केही भयो होला यहाँहरूको ढाड कम्मरका लागि यो गर्नुहोला। यो विधि सिकायौँ। ढाड कम्मरको समस्या छ भने यो विधि अवश्य गर्नुहोला। यी चारवटा विधि तपाईहरूका लागि फाइदाजनक हुन्छन्। बसौँ अब यहाँहरू बायाँ कोल्टे फेरेर उठेर बस्नुहोस्। अब हाम्रो आदरणीय यो जिल्लाकै युवा प्रभारी युगपतिजीले ओम पवन मुक्तासन हेर्नुहोस् है, जसको ढाड कम्मर दुख्छ टाउको नउठाउने, टाउको नउठाउने, नउठाउनेवाला गर्नु, टाउको नउठाएर गर्नु, टाउको तल, टाउको तल, टाउको तल, एकछिन। ढाड कम्मर दुख्नेले यति मात्र गर्ने, टाउको नउठाएर। जसको ढाड कम्मर दुख्दैन उहाँहरू टाउको पनि उठाउने, यसरी। जसको ढाड कम्मर दुख्दैन उहाँहरू टाउको पनि उठाउने, यसरी। खुट्टा तनक्क माता, माताजी खुट्टा तनक्क, खुट्टा तानिराख। यसले पुरा शरीरको वायु विकारलाई बाहिर निकालिदिन्छ। पुरा तान्नुहोस् हाकिम साहब, यतिले पुगेन, अरू तान्नु त चिउँडोमा लगाऊ, हो घुँडालाई लगाउनुहोस् न, यहाँ मुखमा, मुखमा, मुखमा मेयर साहब जस्तै गरौँ, हो यसरी लगाइदिउँ, त्यसलाई चप्काइदिउँ, चप्काल्यो, मुहेन चप्काल्यो, चप्काऊ निकल जाइछ, हाँ निक्ली। हाँ अब चेन्ज, अर्को खुट्टा चेन्ज, खुट्टा चेन्ज, हो तान्नुहोस् त, तान्नुहोस् कम मजासँग। यो मान्छेको शरीर त भित्रतिर यति विकार भरिएको हुन्छ, यसलाई निकाल्ने तरिका हो यो। खैँचो और खैँचो वडाध्यक्षज्यू, हाँ खैँचो, हाँ हलुक लागल हुई। दुवै खुट्टा एकसाथ, दुवै खुट्टा एकसाथ तानौ। जसको ढाड कम्मर दुख्छ उहाँहरूले टाउको नउठाउनु होला, बाँकी सबले टाउको उठाउनु होला। दबाऊ खुब जोरले, आमा थिचौँ आमा। अहिले यति फाइदा भइहाल्छ, तुरुन्तै फाइदा हुन्छ। पवन मुक्तासन। ग्यास्ट्रिक भएका मान्छेलाई त यति चाँडै फाइदा हुन्छ। दबाउनु त जोरले, अझ जोरले, पुरा तागत लगा देऊ दबाइनामा, बस छोड। अब एक एक खुट्टालाई आकाशतिर उठाउनुहोस्, अर्ध हलासन। एक एक खुट्टालाई आकाशतिर उठाउनु, रोकेर राख्नु। हाँ पुरा गोर ऊपर उठाओ रामप्रसाद जी। अब श्वास छोडेर तल, अर्को खुट्टा, खुट्टालाई चेन्ज गरौँ, उठाउँ, पुरा उठाइदिउँ। श्वास छोडेर तल, फेरि चेन्ज, अर्को खुट्टा, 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 फेरि चेन्ज। अब फास्ट चाँडै हो, यता उता, यता उता। अब त पुरा एकदम शरीरको वजन यसरी घट्छ, यसरी घट्छ, 1-2 किलो घट्न सुरु भइसक्यो होला कसै कसैको। मलाई अरूको त थाहा छैन, उपमेयर साहब अलिअलि दुब्लाए जस्तो लाग्यो। आज नाप्नु पर्ला उपमेयर साहब, केही केही भइसक्यो होला।
अब धन्यवाद। अब पादवृत्तासन, गोलो गोलो घुमाऊ, बिस्तारै गोलो बिस्तारै घुमाऊ, एकदम बिस्तारै बिस्तारै घुमाऊ। माताजी हात तलै, हात तल माताजी, हो हात छोडिदिनुहोस्, हातले सहारा दिनै पर्दैन, खुट्टा त आफै उठ्छ। गोलो गोलो घुमाउनुहोस्, पुरा घडीको चालमा, घडीको विपरीत चालमा एक एक खुट्टा उठाउनुहोस्, एक एक खुट्टा, खुट्टालाई बदलेर। आज धेरै कुरा हुनेवाला छ। धन्यवाद। ल अब द्विचक्रिकासन, साइकल चलाऊ, बिस्तारै चलाऊ, एक एक हो, पाइडल पुरा मारौँ, पुरा पाइडल मारौँ, दुवैतिरबाट, उल्टोतिरबाट पनि सुल्टोतिरबाट पनि, उल्टोतिरबाट पनि सुल्टोतिरबाट पनि, उल्टोतिरबाट पनि, गियरवाला साइकल हो। बस सुट जाओ, सुट जाओ, एक घडी सुट जाओ, मजा से हात फैला के, उहे काली खस, एक बित्ता टाढा कम्मरदेखि हात, कम्मरदेखि एक बित्ता टाढा मात्र, तर हत्केला आकाशतिर, हत्केला आकाशतिर फर्केको, खुट्टा अलि फैलिएको। अब बिस्तारै औँलाहरूलाई चलाउँ, खुट्टाका औँला, हातका औँला। अब यसपछि हात उठाएर एक आपसमा मलौँ, हातलाई एक आपसमा मलौँ। यहाँ 2-2 वर्ष 3-3 वर्षदेखि डिप्रेसनका औषधि खाने मान्छे पनि तपाईहरूका बीचमा छन्, ती पनि फुर्तिला भइहाले 3 दिनमा। आँखालाई सेकौँ, अनुहारलाई सेकौँ, यही छन्। 3-3 वर्षदेखि डिप्रेसनको औषधि खुवाइरहेछन् उनलाई, तर यो 3 दिनमा उनलाई यति ठुलो परिवर्तन भइसक्यो भन्नु होला उहाँले भोलि पर्सि। आँखालाई सेकौँ, अनुहारलाई सेकौँ, हत्केलाभित्रै आँखालाई खोलौँ, हत्केलाभित्रै आँखा खोलेर देब्रे कोल्टे फेरेर उठौँ, बाउँ पन्जार से उठ्छ, बाउँ पन्जार से उठ्छ। लामो श्वास ल्याउँ, लामो श्वास छोडौँ। श्वास हामी छोटो लिएका कारणले समस्या हुन्छ। जब लामो श्वास लिन्छौँ नि, तपाईँ डाक्टर कहाँ आफ्नो रोग पनि जचाउन जानुहुन्छ नि, लामो श्वास लिनुहोस् त भनेर आला लगाउँछ डाक्टरले। लामो श्वास लियो भने शरीरले रेस्पोन्स गर्छ, नत्र गर्दैन। अक्सिजन यति महत्त्वपूर्ण छ। अब के हुन्छ, तपाईहरू आफै 2-3 दिनको अनुभवले, 2 दिनको अनुभवले थाहा पाइसक्नु भएको छ योगले तपाईहरूलाई के गरिसक्यो। अब 2-3 दिन अगाडि गयो भने त के के हुनेवाला छ। अब कपालभाती, कपालभातीले के गर्छ, यसले श्वासलाई सम्झाउँछ भस्त्रिकाले। लामो श्वास लिन्छौँ, लामो श्वास। कपालभातीले शरीरभित्र श्वास राख्ने ठाउँ बनाउँछ। भित्रको विकार त फाल्नु पर्यो। श्वास लिने प्रयास नगर्ने, श्वास छोड्ने प्रयास गर्ने। हिजो भनेको थिएँ नि वडाध्यक्षज्यू, नाकमा झिङ्गा पस्यो भने कसरी फाल्ने हो, त्यसरी मानव नाकभित्रै झिङ्गा पसिहाल्यो आमा, त्यसलाई जसरी फाल्नुपर्छ त्यो फाल्न थाल्नुभयो भने कपालभाती भइहाल्छ। हो, नाकेसे खोको, नाकले खोक्नुहोस् त, हो कपालभाती भइहाल्छ। मुख बन्द गरेर नाकले, मुख त खोल्नै हुँदैन यति बेला, मुख बन्द राख्नुपर्छ, सबै कुरो नाकले गर्नुपर्छ। यसलाई कपालभाती भनिन्छ। श्वास बाहिर पेटभित्र गर्दै जाउँ, पुरा शक्तिका साथ, पुरा मस्तीका साथ। ह ह ह ह ह ह, आजै हल्का लागिहाल्छ। सास बाहिर पेटभित्र। यसले के गर्छ भने पहिलो कुरा त कसैलाई सुगर छ भने सुगरलाई ठिक गर्छ, कब्जियत छ भने कब्जियतलाई ठिक गर्छ। केलाई ठिक गर्छ? कब्जियतलाई। कब्जियत भएका कारणले बहुत ठुलो समस्या आउँछ।
यो कपालभाती प्राणायामले यसलाई ठिक गर्छ। गर्दै जाउँ। खुट्टालाई यसरी फैलाउनुहोस्, औँलालाई यसरी चलाउनुहोस्, खुट्टाका औँलाहरू चलाउनु, तल माथि, तल माथि, तल माथि, गोलो गोलो घुमाऊ यसलाई, यसरी गोलो गोलो घुमाऊ, गोलो गोलो, गोलो गोलो घुमाऊ, गोलो गोलो घुमाऊ, गोलो गोलो घुमाऊ, यसरी गोलो गोलो। यसपछि चकिया पिसो, जाँतो पिस्ने, पछाडिसम्म जाउँ, अगाडिसम्म आऊ, पछाडिसम्म जाउँ, अगाडिसम्म आऊ, पुरा शक्तिका साथ, पुरा भक्तिका साथ। हेर्नुहोस्, वडाध्यक्षज्यूले हिजो सकिराख्नु भएको थिएन, आजै सकिदिनुहोस्, एकै दिनमा भइहाल्यो काम। अब यसपछि यस्तो गरेर यस्तो यस्तो यो कम्मरलाई पातलो बनाउने, यहाँनिरको बोसो एकदम घटाइदिन्छ यसले, यहाँनिर दुब्लो मान्छेलाई मोटो बनाइदिन्छ, मोटो मान्छेलाई दुब्लो बनाइदिन्छ, दुइटै कुरो एकसाथ गर्छ यसले, दुइटै कुरो एकसाथ गर्छ। अब यसपछि पुतली मुद्रा, बटरफ्लाई, जोगिनियावाला गर,
ए बाबु, ऊ त्यो बाबु यस्तो गर, यसरी पछाडि
चलाऊ बाबु, खुब मजासँग।
अझै।
यसपछि एकपल्ट फेरि कपालभाती गर्छौँ र अगाडि बढ्छौँ। अब यसपछि बाह्य प्राणायाम। बाह्य प्राणायाम, पेट थाहा छ नि, पेट त सबको पेट छ। बाह्य प्राणायाम, श्वास थाइरोइडका लागि ऐसे टोटा बजायो, सास भित्र लेहेबाजी टोटा बजाइते जायो, बजाइते जाऊ टोटा, पुरा तान्नुहोस्, रोक्दिनुहोस्। पुरा खैँचके रोक्यो। दायाँ नाकलाई बन्द गरेर बायाँ नाकबाट, देब्रे नाकबाट श्वास लिनुहोस्, दाहिने नाकबाट श्वास छोड्नुहोस्, फेरि दाहिने नाकबाट श्वास लिनुहोस्, देब्रे नाकबाट श्वास छोड्नुहोस्। गर्दै जाउँ अनुलोम विलोम प्राणायाम। बायाँ नाकबाट श्वास लिन्छौँ, दाहिने नाकबाट छोड्छौँ, फेरि दाहिने नाकबाट श्वास लिन्छौँ, बायाँ नाकबाट छोड्छौँ। पुरा शक्तिका साथ गर, पुरा भक्तिका साथ, पुरा मस्तीका साथ। बडो फाइदा, के के फाइदा हुन्छ हाम्रा साथीहरूले गर्दै जानुहुन्छ, तपाईहरू गर्दै जानुहोला, म भन्दै जान्छु। जसको टाउको दुख्छ, यो अनुलोम विलोम प्राणायाम गर्नुभयो भने टाउको दुखाइ 2 दिनमै कम भइसक्यो होला। कसैको पहिला टाउको दुख्थ्यो, यो 2 दिनमा कसै धेरैको टाउको सन्चो भइसक्यो होला। अनुलोम विलोम प्राणायाम गर्नुभयो भने यो कपाल झर्ने जसको समस्या हुन्छ नि त्यो रोकिन्छ। गर्दै जाउँ माताजी यसरी, माताजी माताजी यसरी, यसरी यसरी, यो दुईटा औँला यसरी हेर्नुहोस् है, यस्तो यस्तो, यी बिचका दुईटा औँला बायाँ नाकमा, दायाँ नाकमा बुढी औँला यसरी। अनि यसमा यो वायु मुद्रा भन्छन्, यो वायु मुद्रामा गर्नुभयो भने बढी प्रभाव पर्छ। यो चोर औँलालाई बुढी औँलाको फेदमा लगाउनुहोस् यसरी, चोर औँलालाई बुढी औँलाको फेदमा र अनि यसरी, यो बडो फाइदाजनक। अनुलोम विलोम प्राणायाम गर्दै जाउँ।
सबैलाई भन्नुहोस्, साधकहरूलाई सबलाई राउन्ड भन्नुहोस्।
अनुलोम विलोम प्राणायाम गर्दा आँखाको ज्योति बढ्छ, आँखी तेज हुइजान्छ। अनि अनुलोम विलोम प्राणायामले यो कानको जुन समस्या हुन्छ त्यो ठिक हुन्छ। यो अनुलोम विलोम प्राणायामले जसको दाँतको समस्या हुन्छ त्यो ठिक हुन्छ। जसको जिब्रो लरबराउँछ नि, तोते बोली आउँछ, राम्ररी बोली फाट्दैन, उनीहरूका लागि अनुलोम विलोम बडो महत्त्वपूर्ण। त्यसैले बच्चालाई पनि गराउनु होला। अनुलोम विलोम प्राणायामले त्यति मात्र होइन, यसले पुरा घाँटीको समस्या, छातीको समस्या, जो आमालाई बच्चालाई दुध कमाउँछ ती यदि अनुलोम विलोम प्राणायाम गर्यो भने दुध बढिहाल्छ, आमाको दुध बच्चाका लागि। अनि अनुलोम विलोम प्राणायामले अरू के गर्छ? विभिन्न जोर्नीहरूको दुखाइ जुन छ त्यो दुखाइलाई ठिक गर्छ। यसले अरू के गर्छ? छालामा चिलाउने जो समस्या हुन्छ त्यसलाई ठिक गर्छ। यो अनुलोम विलोम प्राणायामले अरू के गर्छ? यसले यो गाँठागुठी दुख्ने समस्या हुन्छ नि त्यसलाई ठिक गर्छ। यसपछि हातलाई यसरी ल्याउँ, यी औँलालाई चलाउँ यसरी, सूक्ष्म व्यायाम। श्वास लिएर धकेला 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 धकेलो, खुब डटके धकेलो, हाँ, टाउकोले पछाडितिर, हातले अगाडितिर धकेल्नुहोस् त। पुरा यो गर्दनको समस्या समाधान, जसको गर्दनमा दुखाइ छ उनीहरूका लागि निकै प्रभावकारी। माथि जाँदा लिने, तल आउँदा छोड्ने गर्दैछौँ। परा टाउको यता यसै श्वास लिएर, श्वास छोडेर बिचमा, फेरि श्वास लिएर अर्को साइड, श्वास छोडेर बिचमा, फेरि श्वास लिएर अर्को साइड, श्वास छोडेर बिचमा, फेरि श्वास लिएर अर्को साइड, श्वास। अब यसलाई गोलो गोलो। त्यसपछि हातलाई यहाँ ल्याउनुहोस्, भ्रामरी प्राणायाम, यसरी यसरी।
हातलाई माथि लगेर जान्छौँ, एक आपसमा मल्छौँ, आँखालाई सेक्छौँ, अनुहारलाई सेक्छौँ, हत्केलाभित्रै आँखालाई खोलिदिन्छौँ। यसपछि सिंहासन। यसपछि हास्यासन। वृद्धदेखि विद्यार्थी बच्चासम्म एकै साथ गर्ने विधिको नाम योग हो। सबजना स्वस्थ हुनुपर्छ, के शरीरले के मनले, त्यस कारणले योग गर्नुपर्छ। यति भन्दै तपाईहरूको आज दिन शुभ रहोस्। बसिराख्नुहोला, शान्ति पाठ गरौँ र आजको सत्रलाई विराम दिउँ। ओम द्यौ शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। हात जोडेर यो धरतीलाई नमन गर्नुहोस्। जसले धरतीलाई ढोग्न जान्दछ नि उसलाई तनाव हुँदैन। त्यस कारणले यो निकै महत्त्वपूर्ण छ। यति भन्दै एकपल्ट भनौँ, नेपाल आमाको, सच्चिदानन्द भगवानको।
हवस् त, भोलि फेरि यसै बेला अर्को कार्यक्रम ल्याएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्